आदरणीय दर्शकवृन्दहरू, हामी काठमाडौँको अहिले पशुपति स्थित गइरहेको छौँ। अहिले लगभग एयरपोर्ट बाहिर एयरपोर्ट छेउमा हामी पूजा गरेको अवस्थामा छौँ। र आज महाशिवरात्रिको दिन हो र आज शिवजी भगवानको विशेष गरी पूजा आर्जन गरिन्छ र दर्शन गर्ने गरिन्छ। र विशेष हिन्दू धर्मावलम्बीहरूको चाड पनि एउटा भनेर मानिन्छ। र आज विशेष गरी शिवजीको भक्तजनहरू र शिवजीको चेलाहरू चाहिँ काठमाडौँको पसुपती मन्दिरमा धेरै उपस्थिति हुने हामीले जानकारी पाएका छौँ। र आज शिवरात्रिको दिन हो र अहिले हामी तपाईँहरूलाई यो देखाइरहेको दृश्य भनेको पसुपती मन्दिरको बाहिर हो र हामी तपाईँहरूलाई पसुपती मन्दिरभित्रको पनि केही दृश्यहरू देखाउने जमर्को गरिरहेको छौँ। र एकदमै ठुलो मात्रामा चापाचाप रहेको छ, ट्राफिक जाम भइरहेको छ। ट्राफिकहरूलाई सवारी साधन आवत जावतलाई सहज बनाउनको लागि एकदमै कठिनाइ भइरहेको छ। र देख्न सक्नुहुन्छ तपाईँहरूले पनि यो भिडियोमा यो पसुपती मन्दिर बाहिरको रोडमा रहेको भिड हो मानिसहरूको। आज चाहिँ विशेष गरी यहाँ मानिसहरू उपस्थिति हुनेको उद्देश्य भनेको चाहिँ शिवजी भगवानको दर्शन गर्ने र प्रसाद लिएर आज शिवजीको प्रसाद खाने दिन विशेष मानिन्छ। प्रसाद भन्नाले विशेष गरी चाहिँ गाँजा रहेको छ र आज धेरैजसो मान्छेहरूले गाँजा खाएर शिवजीको पूजा गर्ने पनि गर्दछ। देख्न सक्नुहुन्छ हामी एकदमै पसुपती मन्दिरको भित्र भोले बाबाको ठाउँमा जान कोसिस गरिरहेको छौँ र हामी गइ पनि रहेको छौँ। तपाईँहरूलाई हामी सकेसम्म भित्रको दृश्य पनि देखाउनेछौँ। देख्न सक्नुहुन्छ एकदमै ठुलो मात्रामा भिड रहेको छ मानिसहरूको र भोले बाबाको दर्शनसँगै भोले बाबाको प्रसाद लिएर आज धेरै मानिसहरूले गाँजा खाने गर्दछन् र यसरी गाँजा खाने क्रममा कतै पनि घटना नघटोस् र कन्ट्रोलले खानुहोला र कतै पनि दुर्घटना नहोस् भन्ने पनि कामना गर्न चाहन्छौँ। र हामी भित्र गइरहेको छौँ, पसुपती मन्दिरको भित्र जाने जमर्को गरिरहेको छौँ। र तपाईँले देख्न सक्नुहुन्छ यो भिड हो, यो काठमाडौँको पसुपती मन्दिरमा रहेको भिड हो। एकदमै ठुलो मात्रामा भिड छ। हामी भित्र जानको लागि गेटतर्फ गइरहेको छौँ तर एकदमै ट्राफिक जाम भइरहेको छ। र हामीले यता कता देख्न सक्छौँ यो पुजारीहरूको लाइन रहेको छ। यो गेटमा लाइन बाई लाइन छिराइरहेको छ। प्रवेश गर्ने द्वार एकातिर रहेको छ भने भित्र पूजा गरिसकेपछि बाहिर निक्लिने अर्कोतिर गेट रहेको छ। यहाँ विभिन्न प्रकारका पत्रकारहरू रिपोर्ट लिने क्रममा पनि हुनुहुन्छ भने फोटोग्राफरहरू पनि रहेको छ। ट्राफिक प्रहरीहरूलाई यातायात आवत जावतमा सहजीकरणको लागि एकदमै गाह्रो भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँनिर ठुलो बसहरूलाई त आवत जावत गर्न एकदमै कठिनाइ छ नै देखिरहनु भएको छ, तर सानो ट्याक्सीहरूलाई पनि आवत जावतमा एकदमै गाह्रो भइरहेको छ। र हामी अहिले भित्र जाने क्रममा छौँ। तपाईँहरूलाई भित्रको पनि केही दृश्यहरू देखाउने नै छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला कृपया। र यो भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँले सब्सक्राइब गर्नुभयो भने हामीले अझै धेरै यस्तो सूचना प्रदान गर्ने खालको भिडियोहरू पनि ल्याउन सक्छौँ। तपाईँको एउटा सब्सक्राइब गर्नको लागि कुनै पनि तपाईँको पैसा लाग्ने छैन र तपाईँको एउटा सब्सक्राइबले हामीलाई सहयोग मिल्नेछ भन्ने हामीले पूर्ण आशा राखेको छौँ। तपाईँहरूलाई अहिले हामीले देखाइरहेको छौँ पसुपती मन्दिरको लाइभ भिडियो। हामी भित्र जाने जमर्को गरिरहेको छौँ, तपाईँ हेरिरहनु होला।
बातें बड़े सोच समझ करके अब सोच समझ ले हमें जीवन में मिस्त्री होती है, हर दिन
यो पशुपतिको लगभग हामी भित्र छिर्न खोज्दाखेरि एकदमै छिर्न असम्भव भएर हामीले धेरैवटा बाटोहरू खोज्यौँ र बाटोहरू पनि नपाएपछि हामी माथिबाट घुमेर पस्ने जमर्को गऱ्यौँ। माथि भनेको पशुपति मन्दिरको माथि यसरी तपाईँले सम्पूर्ण शिवजीको भक्तजनहरू चढिरहेको देख्नु सक्नुहुन्छ र हामी पनि यसरी घुमेर चढ्यौँ। उताबाट फेरि हामी भित्र पसिरहेको छौँ, पस्न गइरहेको छौँ। भिडियो लास्टसम्म हेरिदिनु होला। भित्रको गतिविधि कस्तो छ तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ। भिडियो लास्टसम्म हेरिदिनु होला। यो पशुपति मन्दिरको एरियामा मानिसहरू नअटेर पशुपति मन्दिरदेखि माथितिर रहेको जङ्गलैभरि छरपष्ट मानिसहरू रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। लगभग अब हामी पशुपतिभित्र छिर्न खोज्दैछौँ। हामी यो पुलनेर पुगिसकेको छौँ। कृपया यो भिडियोलाई अरू केही नगरे पनि सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हाम्रो कमी कमजोरीलाई औँलाइदिनु होला भन्न चाहन्छौँ।
हात उठायो भने हात, मैले हात उठाएको छु यहाँ। हात उठाएको छ
तपाईँहरूको माया, साथ, सहयोग र कमेन्ट, सेयर, सब्सक्राइबले गर्दाखेरि नै हामीले यस्तो भिडियोहरू ल्याउन चाहिरहेको छौँ र हाम्रो कुनै कमी कमजोरी भए पनि प्लिज कमेन्ट गरिदिनु होला कमेन्ट गरिदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा राख्दै हामी यो भिडियो भित्रतर्फ हामी लाग्नेछौँ र भित्रको पनि स्थिति के कस्तो रहेको छ सकेसम्म तपाईँहरूलाई हामी भिडियो मार्फत जानकारी दिने नै छौँ भन्ने आशा राखेको छौँ र यो भिडियो अब हामी भित्रतिर लाग्दैछौँ।